चाहिँ पुलिसको पुरा जस्तो दिमाग नभएको मान्छेले पनि यो कुरा बुझ्न सक्छ कि पुलिसको पुरा प्रोटेक्सन छैन।
अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, चोरीलाई न्याय दे, न्याय दे, न्याय दे, पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सीतादीले न्याय पाउनै पर्छ, सीतादीले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ,
सीतादीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, सीतादीले न्याय पाउनै पर्छ।
दुईजना जाँदै हुनुहुन्छ, दुईजना जाँदै हुनुहुन्छ अपराधीसँग, उहाँहरू जाँदै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि बाइकमा हिँड्ने हो।
सबै जाने।
जानै पर्छ, जानै पर्छ। भिडियो गर्नु है। पारी गइदिनु, पारी गइदिनु, सबैजना, सबैजना पारी गइदिनु।
डाक्टर बीके पैसामा, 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 डाक्टर बीके पैसामा, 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 सीताले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, सीताले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अपराधीलाई बाहिर झिक, बाहिर झिक, बाहिर झिक, अपराधीलाई बाहिर झिक, बाहिर झिक, बाहिर झिक, डाक्टर पैसामा बिकेका यो, बिकेका हो, बिकेका हो, डाक्टर पैसामा बिकेका यो, बिकेका हो, बिकेका हो, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, चेली हाम्रो आमा हो, आमा हो, आमा हो, चेलीलाई न्याय दे, न्याय दे, न्याय दे, चेलीलाई न्याय दे, न्याय दे, न्याय दे।
लानु पर्यो, लानु, कारवाही पनि गर्नु पर्यो।
ठिक छ, यहाँबाट लैसकेपछि पहिला त हामीले यहाँबाट प्रहरीमा पुर्याउने हाम्रो आन्दोलन हो। यो आन्दोलन पहिलो चरणको आन्दोलन सफल भएपछि प्रहरीले र अदालतले फेरि न्याय दिएन भने हामी यसै गरी अदालत र प्रहरी घेरा हाल्छौँ फेरि। यो कुरामा चाहिँ हामी सबै निश्चिन्त हौँ र एकछिन चाहिँ होइन, ठिक छ, हाम्रो राज्य हो, हाम्रो कानुन हो, हामी विश्वास गरौँ, केही समय चाहिँ हामी शान्त हौँ। ठिक छ।
तपाईँहरू आफै बुझ्नुहोस्, हेर्नुहोस् है, तपाईँहरू पनि हामी तपाईँहरू वर्दी लगाएको सुरक्षाकर्मी हो भने हामी वर्दी नलाएको सुरक्षाकर्मी हो, यति कुरा बुझ्नुहोस् है। तपाईँहरूले आज यो घर यो बाहिर निस्केर पनि तपाईँहरूसँग हामी विनम्र अनुरोध गर्छौँ, आज तपाईँहरूले उहाँलाई बाहिर निकालेर पनि हामी यो घरमा आगो लगाइदिन्छौँ। यति कुराको तपाईँहरूले ग्यारेन्टी लिनुपर्छ, नत्र भने तपाईँहरू के उहाँलाई बाहिर निकालेर जेलसम्म लैजानुहोस्, नत्र भने हामी यो घरमा आगो लगाइदिन्छौँ पुरै। सुरक्षाकर्मी तपाईँहरू पनि हाम्रो नुन, हाम्रो करबाट नुन खाएर सुरक्षा दिनुपर्छ हाम्रो। बुझ्नुभयो, हामी त बिना नुनको आफै आफैले तपाईँहरूलाई पनि पालेछौँ, हामी आफै पनि पालेछौँ। हामीले आफ्नो देशको तपाईँहरू एउटा वर्दी लगाएको सुरक्षाकर्मीले म अघि भनिसकेँ।
एसपी अफिसबाट पुर्जी आउनुपर्ने होइन, भैरवाबाट त होइन, यो भैरवा एरिया त होइन। जस्तो कि तपाईँको भिडियो दुनियाँ सबै हामी हेरिरहेको छौँ होइन, तर त्यो त बुटवलबाट आउनुपर्ने, माथिबाट भनिरहनु भएको छ कि यो चाहिँ भैरवाबाट।
उसको मान्छे एउटा एसपी छ अरे, उसैको माताहतमा रातारात यो चाहिँ पुलिसको पुरा जस्तो दिमाग नभएको मान्छेले पनि यो कुरा बुझ्न सक्छ कि पुलिसको पुरा प्रोटेक्सन छैन।
होइन, सुन्नुहोस् न, त्यो कुन पुलिस, त्यो एसपीको नाम मात्रै भयो
जस्तोले पनि बुझ्न सक्छ, जति गँवारले पनि बुझ्न सक्छ। यदि यही हो पैसामा मार्न पाइन्छ भने हामी पनि पैसा दिन्छौँ, हामी मार्छौँ, हामी मार्छौँ।
यो देशमा 5-6 महिनाभित्र 8-10 जना नारी मारिए, कसैले पनि न्याय पाएको अवस्था छैन। यिनीहरू पनि त्यही बाटोमा हिँडेको अवस्था हो। यदि त्यो हो भने हामी आजै यसलाई छोड्न तयार छौँ, तर हामी यसलाई मार्छौँ। यदि पुलिसले उ गर्दैन भने यसलाई पनि हामीले छोड्दैनौँ। यदि चाहनिन्छ भने कसैले कसैलाई मार्न ठुलो कुरो छैन।
अरूलाई ज्यान मार्न सिकाउने भयो नि त। अब भोलि यसलाई आफ्नै बुहारीलाई मार्ने, भोलि यो निस्केर फेरि भोलि अर्कोलाई मार्छ भने यसले यस्तै गरेर
100% त्यो
प्रशासनले सामान्य रूपमा
पैसा दिएको, अब यसलाई पनि दिनुपर्छ भनेर मार्दैन।
एउटा सामान्य रूपमा जसले मार्यो, जो बुढो हो, त्यसले पनि आफै बाहिर गएर भनेको छ कि मेरो घर घटना घट्यो भनेर बाहिर गएर भनेको छ, घरकोलाई थाहै छैन भन्ने कुरा हुन्छ। सब योजनाबद्ध हो सर। यसलाई कसरी हुन्छ कारवाहीमा लाग्नुपर्ने एउटा।
म चाहिँ नि यहाँ त नेपाल त काम गर्दिनँ होइन, म क्राइम ब्रान्च इन्डियाको मान्छे हो होइन, कसरी इन्भेस्टिगेसन गरिन्छ
राति ससुरालीमा सुद्धा गएर घटना घटाएको भन्ने कुरा उसले भनिरहेको छ।
तर चाहिँ नि तपाईँहरूले चाहिँ नि अब यहाँ माथिबाट आएको जुन इन्फर्मेसन।